Hello everyone, welcome to Thailand vlog series, day 7 of day 10. So हामी हिजो सपिङ गरेर आइसकेका छौँ। सो आज चाहिँ हिजो सबै टिमसँगै गइरहेको थियौँ र आज चाहिँ हामी छुट्टै छुट्टै सपिङ गर्न जाँदैछौँ आफ्नो चोइसमा। सो म चाहिँ आज एक्लै जाँदैछु सपिङको लागि, MBK centre जाँदैछु। त्यहाँ चाहिँ एकदम ब्रान्डेड र सस्तो खालको जुत्ताहरू पनि पाइन्छ र अरू पनि हामी मार्केट एक्सप्लोर गर्ने नै छौँ। सो सुरु गर्नुभन्दा अगाडि बिहानको अहिले 11 बजिसकेको छ, त्यही भएर चाहिँ अब बिहान दिन सुरुवात गर्नुभन्दा अगाडि खाना त खानु पऱ्यो। त्यही भएर चाहिँ म 7-Eleven जाँदैछु। यहाँबाट चाहिँ म सामान किन्दैछु। यहाँको चाहिँ सबभन्दा फेमस भनेको चाहिँ खाना साना खानुलाई होटलतिर खानलाई चाहिँ अब अलिकति टाइम लाग्छ, त्यही कारण यहाँ चाहिँ अलरेडी रेडिमेड हुन्छ यहाँनिर खाना, 20 भाटमा पाउँछ सबै। र आज के खाने त भन्दाखेरि stir fried chicken and garlic with rice, र यो लिनु पऱ्यो ल। Excuse me, okay, 39 भएछ। Please make it hot. Thank you. खाना पाक्दैछ त्यहाँनिर। ल मेरो खाना चाहिँ रेडी भइसक्यो। यसलाई चाहिँ अरू पनि के के सामान छ म चाहिँ हेर्दैछु। यहाँ चाहिँ हरेक प्रकारको सामान पाउँछ होइन, खाने रेडिमेडदेखि लिएर सबै थोक, रक्सी सक्सी खानेकुरा अनि यस्तो रामेनहरू होइन, सबै थोक कस्मेटिकको सामानहरू पनि पाउँछ यहाँनिर। ल सानो स्टोर तर धेरै थोक सामान पाउने ठाउँ। अब चाहिँ भोक लागिसकेको छ, अब मस्त बसेर खानुपर्छ एक ठाउँमा। यहाँ त बसेर खाने ठाउँ छैन, अब बाहिर गएर एक ठाउँमा बसेर मजाले खानुपर्छ। खानालाई चाहिँ यस्तो गाह्रो चाहिँ छैन, जे होस् यहाँनिर बाँचिन्छ हामी जस्तो टुरिस्टको लागि चाहिँ एकदम सही ठाउँ छ यो। गेट पनि आफै खोलिन्छ है यहाँनिर ट्याक्क लगाएर। अब चाहिँ यहाँ बसेर फर्स्टमा खाना खानु पऱ्यो, त्यस पछाडि मनी एक्सचेन्ज गर्न यहाँ जानु पऱ्यो। सो खाना चाहिँ यहाँ बसेर टक्क खानु पऱ्यो। वाउ, बास्नादार छ बास्ना। यो चाहिँ हल्का फिस सस, यो चाहिँ अझ मिठो हुन्छ। खाना चाहिँ मस्त खाइयो। अब आज चाहिँ आजको दिन अब सुरुवात हुन्छ। मजाले खाना खाइसके पछाडि चाहिँ इनर्जी आउँछ नि त, त्यस पछाडि चाहिँ जहाँ पनि घुम्न सकिन्छ। सो अब यो खाएको कुरा चाहिँ डस्टबिनमा जहाँ पायो त्यहीँ फाल्न पाइँदैन, यहाँ फाइन लाग्छ, त्यही कारणले चाहिँ बोकेर हिँड्दैछु। डस्टबिन पाउने बित्तिकै फाल्नुपर्ने हुन्छ। सो मनी एक्सचेन्ज चाहिँ यहाँ तल छ, यताबाट जानु मिल्दैन, बाटो काट्नु चाहिँ यहाँ माथि जानुपर्छ। 7 सेकेन्ड बाँकी, 7 सेकेन्ड बाँकी, 7 सेकेन्ड बाँकी। ओ सक्यो टाइम, सक्यो टाइम, सक्यो। 15 सेकेन्डको टाइम दिँदो रहेछ। 15 सेकेन्डभित्रमा चाहिँ बाटो काटिसक्नुपर्ने हुन्छ, नभए फेरि आएर ठोकिदिन्छ। सो मैले चाहिँ कति डलर साटेको भनेर चाहिँ भन्न बिर्सेछु होइन। साट्नु चाहिँ मैले 150 डलर साटेको। 150 डलरको चाहिँ यहाँ 1 डलरको 34 रुपिस आउने रहेछ। 550को 5110 रुपिस अहिले पाइसकेको छु। टन्न पैसा बोकेर अब चाहिँ सपिङमा जाँदैछु। Let's go. मैले चाहिँ अलरेडी सिएमसम्मको लागि चाहिँ टिकट काटिसकेको छु 43 भाटमा। सो यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ। हिजो त एकदम खाली खाली थियो, आज त एकदम प्याक रहेछ।
Next station สนามเป้า
फाइनल्ली म चाहिँ सियाम स्टेसनमा आइपुगिसकेको छु। यही छेउमा हो एमबिके सेन्टर पनि। अब चाहिँ हामी तल जाँदैछौँ। Let's go, let's go. Finally MBK centre आइपुगियो। बेस्ट सपिङ मल। हेरौँ अब के के छ यतातिर। फर्स्टमा चाहिँ हामी जुत्ताको स्टोरमा जान्छौँ। माथि 5 तल्लामा जुत्ताको स्टोर छ। 5 तल्ला होइन, 3 तल्लामा। फाइनल्ली हामी चाहिँ सुपर स्पोर्ट्स फ्याक्ट्रीमा आइपुगिसकेका छौँ। हेरौँ भित्र कस्तो कस्तो सामान छ, कतिको सस्तो छ हेरौँ है त। जुत्ताहरूमा जाउँ, फर्स्टमै जुत्तामा जाउँ। 3500को जुत्ता 1000, 1077मा। 3500को जुत्ता 2500मा। राम्रो छ जुत्ता जस। 5200को जुत्ता 1500मा, 1500मा, 2500को 1500मा, 3300को 1600मा, 995, 1900को जुत्ता 995। यो चाहिँ मलाई राम्रो लाग्यो, अहिले आएर हेर्नुपर्छ। यो चाहिँ रो 2, 2200को जुत्ता 1600, 1700मा, तिनीहरूको जुत्ता 2400मा, स्टेबिलिटी 2400, 3200को 1600मा, 2700को 1000मा, 2160, 2400, 660। यस्तो दामी दामी छ जुत्ताहरू। नेपालमा यसो किन्नु गयो भने पर्छ होला 10-15 हजार। यहाँ त अझै सस्तै छ, 1600को 6400मा, 1700 भनेको लगभग 17 चौको 6800, 6800मा आयो जुत्ताहरू चाहिँ। एडिडासको प्योर जुत्ता 1800, 1200मा पाइरहेको छ यहाँनिर। ल कस्तो हेभी छ हेर्दै एडिडासको, एकदम हेभी। एडिडासको यहाँ फेरि 1000मा आइरहेको छ, 2500 पर्ने जुत्ता। वा 2100को 1680मा। यति सस्तो सस्तो जुत्ताहरू पाउँछ क्या आम्मामा, डिस्काउन्टमा खतरा डिस्काउन्ट पाउँदो रहेछ यहाँ त। अब नेक्स्ट रोमा जाउँ है त। 5000को जुत्ता मात्रै 2500मा, 50% डिस्काउन्ट दिएको छ यहाँ पनि। छाम्दाखेरि यस्तो कम्फर्टेबल छ नि। 7500 पर्ने जुत्ता ल 4500मा। अब सारा हेरौँ एकचोटि। ल नेक्स्ट रोमा जाउँ। यो साइडमा चाहिँ अलिक महँगो महँगो जुत्ता छ है। यता चाहिँ सबै लाइट वेट जुत्ताहरू, लाइट वेट, यति हल्का छ यो। ल 10 ग्राम पनि छैन कि 20 ग्राम पनि छैन होला, कति हल्का हो। प्राइस पनि हल्का महँगै रहेछ यो चाहिँ। हजार हजार मात्रै डिस्काउन्ट छ लगभग, 1800। स्टाइलमा चाहिँ यहाँनिर 2500, 3200को, 2700को 2160, 1900, 2500, 2500। कुसन, यो जुत्ता पो डेन्जर लागेको मलाई। एफआरएम ग्राउन्ड ल स्पोर्ट्स जुत्ता जस्तो सायद। आम्मामा देख्दाखेरि नै सेक्सी खालको क्या, यो हिमाल चढ्ने जुत्ता हो कि क्या हो त। ल अब हामीले सबै यताको हेरिहाल्यौँ होइन डिस्काउन्टेड प्राइसमा। अब लास्ट चान्स भनेर एउटा राखेर चाहिँ लास्ट चान्समा चाहिँ कस्तो रहेछ हेरौँ है त। मलाई यो जुत्ता चाहिँ सही लाग्यो, तर यसको साइज छैन। साइज नभए चाहिँ गाह्रो छ। साइज खुट्टा यत्रो छ अनि जुत्ता चाहिँ दुई बित्ताको छ, के गर्ने, खुट्टा एक बित्ताको जुत्ता दुई बित्ताको भएपछि गाह्रो छ।
Achei que é a cor que você gosta.
अलिक टाइट हुँदो रहेछ।
टाइट हुँदो रहेछ, साइजै पाउँदैन खोज्नु, त्यस्तै छ, गाह्रो छ। हो यो फिलाको 1995, यसको यो 895। मलाई यो चाहिँ अलिक मन परेन। ल साथीहरू, अब चाहिँ हामीले सुपर स्पोर्ट्स फ्याक्ट्रीको सबै सामानहरू हेरिसक्यौँ। मलाई त केही सामानै ठिक भएन। सो अब चाहिँ हामी यहाँबाट बाहिर निस्किँदैछौँ। बाहिर निस्किएर चाहिँ अरू सामानहरू हेर्नेछौँ है त। Let's go. हामी चाहिँ यहाँ सोभिनियर सपमा छिर्दैछौँ, के के रहेछ हेरौँ है त। पर्स सेक्सनमा 7450 भाट, 5800 भाट। ओ my God, 5800 भाट, 799 भाट, 799 भाट। कति रहेछ यसको प्राइस? साइज प्राइस छैन। वाउ, दामी दामी रहेछ लकेटहरू चाहिँ, प्राइसै लेखेको छैन रहेछ यसमा। यहाँ हात्ती साथीहरू रहेछ ल, बौद्ध बुद्धको फोटो, हात्ती साथी। Hello, how much for this?
899 baht.
899 baht.
But this one real stone.
Clear stone, yeah.
Yeah, if you like, I can give you discount.
Okay, sure.
Yeah.
I will check and let you know.
Yeah.
899 baht. Oh my God. How much expensive. लुगा भन्दा नि महँगो रहेछ। लुगै किनेर दिनु फाइदा होस्। Wow, so cute. ओहो, प्योर भुत्ला जस्तो छ। Oh my God, कति राम्रो। 5500 baht only. Only 5500 baht है। नेपालको 20,000, 20,000 र 25,000। ल अब हामीले पनि यो एक्सप्लोर गरिसक्यौँ। अब going to next shopping center, next stop, अर्को ठाउँमा जाउँ है त। सो अहिले चाहिँ म यहाँनिर क्याननको सपमा आएको छु यो क्यामेराहरू हेर्नको लागि। 38,990। Wow, vlog is life, vlog is life भनेर रहेछ। 2 लाख, 3 लाख, 1,49,900को क्यामेरा। दामी दामी क्यामेराहरू रहेछ यहाँनिर। ल यो चाहिँ माइक पनि रहेछ यहाँनिर, सोनीको माइक 14,990 सोनीको माइकलाई। यहाँ चाहिँ मलाई पनि देखिँदो रहेछ यहाँबाट, यहाँ माथि रहेछ क्यामेरा चाहिँ। म चाहिँ खासमा गोप्रो हेर्न आएको थिएँ कि यहाँनिर, एक्सन क्यामेरा हेरौँ कति कति जाने रहेछ। मैले एक ठाउँमा देखेको थिएँ 6000 भाटमा, 6000 भनेको नेपालको लगभग 25,000, तर त्यो चाहिँ सकिसकेको रहेछ। अनि त्यही कारणले चाहिँ मैले अर्को हेर्न आइरहेको छु यहाँनिर। इन्स्टा 360 एघार 16,000 प्राइस, 16,000, 16,000। चेक गरेर हेरौँ कस्तो रहेछ। डिजेआईको एक्सन 3 क्यामेरा चाहिँ छैन अरे यहाँ पनि, लेटेस्ट 4 आइसक्यो अरे, त्यही कारणले 3 चाहिँ छैन अरे। 3 एकदम राम्रो लागेको थियो मलाई र सस्तो पनि थियो। कम्बोवाला चाहिँ 11,000 जस्तो थियो भने नन कम्बोवाला चाहिँ जम्मा 6,000मा आइरहेको थियो। I was looking for the same, तर छैन रहेछ। सरी टु से that भइहाल्यो नि।
सबै ठाउँ प्रायः प्रायः घुमिसकेको छु यहाँबाट होइन। सो अब चाहिँ हामी रिटर्न गर्नुपर्ने हुन्छ। सो आजको चाहिँ थियो हाम्रो एमबिके स्टोरको भिजिट। सो कस्तो लाग्यो तपाईँलाई आजको यो सपिङ? यदि तपाईँहरू चाहिँ थाइल्यान्ड आउँदै हुनुहुन्छ भने थाइल्यान्डको फुल भिडियो चाहिँ मैले बनाएको छु, विभिन्न ठाउँमा घुम्ने अनि फुकेट, क्राबी सबैको, त्यो चाहिँ लिङ्क डिस्क्रिप्सनमा दिएको छु। सो आजको भ्लग म एन्ड गर्न गइरहेको छु। I hope you guys like the video. यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा हुनेछ आजको भ्लगबाट। Thank you so much for watching. Bye bye, see in the next vlog.